नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। शुक्रबार गुरु पूर्णिमा गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइयो। नवलपुरको कावासोतीमा पनि गुरु पूर्णिमा पूजा सम्पन्न। नेपाली कांग्रेसले बीपीको नाममा राजनीति मात्रै गरिरहेको तर व्यवहारमा नउतारेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। मगर समुदायलाई पनि नेपाली कांग्रेसले समेटेर अगाडि बढ्नुपर्ने जिकिर। साहित्यकार कवि दीपक सोतीको शुक्रबार 70औं जन्म उत्सव मनाइयो। जन्म उत्सव कार्यक्रममा विभिन्न विषयका कविता रचनाहरू प्रस्तुत गरियो। नवलपुर उद्योग वाणिज्य संघले सार्वजनिक गर्यो चौथो नवलपुर महोत्सवको आय व्यय 7,82,070 रुपियाँ आमदानी गर्न सफल। र संसदीय सुनवाई विशेष समितिको शुक्रबार बोलाइएको बैठक स्थगित। अब समाचार विस्तारमा। आषाढ शुक्ल पूर्णिमाका दिन शुक्रबार गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व देशैभरि मनाइयो। यसै अवसरमा शुक्रबार नवलपुरको नेपाल मानव धर्म सेवा समिति कावासोती 8ले एक औपचारिक कार्यक्रम गरी गुरु पूर्णिमा धुमधामका साथ मनाइयो। हिन्दू धर्मको संरक्षणका लागि आयोजित गुरु पूर्णिमा कार्यक्रममा हिन्दू धर्म सम्बन्धी भजन कीर्तन गरी मनाइएको हो। आयोजक संस्थाका अध्यक्ष चन्द्रगुप्त अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रदेश 4 का प्रदेश सदस्य ओमकला गौतमको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी कावासोती नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आनन्द गुरुङ, वडा सदस्य देवीप्रसाद पौडेल लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि ओमकला गौतमले हिन्दू धर्म संरक्षणका लागि आयोजित पूजा निकै महत्वपूर्ण रहेको भन्दै यस समितिको सहयोगका लागि आफू सदैव तत्पर रहेको बताउनुभयो। यसैगरी कावासोती नगरपालिका 8 का वडा अध्यक्ष आनन्द गुरुङ र वडा सदस्य देवीप्रसाद पौडेलले नेपाल मानव सेवा समितिलाई अन्य हिन्दू धर्मका मन्दिरकै मान्यता दिने र यस समितिको भवन निर्माणका लागि आवश्यक रकम उपलब्ध गराउन सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गुरु पूर्णिमाको अवसरमा आयोजित कार्यक्रममा गुरु पूर्णिमाको बारे चर्चा परिचर्चा समेत गरेका थिए। यसैगरी आयोजक समितिले कावासोती नगरपालिकाका एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल छात्र र छात्रा गरी 3 जना विद्यार्थीलाई सम्मान स्वरूप प्रमाणपत्र र कापी किताब प्रदान गरिएको थियो। पछिल्लो समयमा लागू औषध ओसार पसारको कार्य नवलपरासी लगायत अन्य ठाउँमा बढेकाले यसलाई न्यूनीकरण गर्नका लागि सबै लाग्नु पर्ने एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। शुक्रबार हिमालयन सामुदायिक मञ्च हिकोडेपद्वारा आयोजित जिल्ला स्तरीय नागरिक प्रहरी संवाद कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानियाले समाजमा व्याप्त रहेको लागू औषध ओसार पसारको कार्यमा युवाहरू फँसेकाले जति सक्दो यसलाई न्यूनीकरण गर्न प्रहरी प्रशासनले तदारुकता देखाउनु पर्ने बताउनुभयो। साथै आफ्ना अभिभावकले पनि आफ्ना छोराछोरीको क्रियाकलापमाथि नजर लगाउनु पर्ने कार्यक्रममा सहभागीहरूले बताएका छन्। त्यस्तै कार्यक्रममा नवलपुर जिल्लाका प्रहरी उपरीक्षक रमेश थापाले लागू औषध ओसार पसार यसको दुर्व्यसनीलाई न्यूनीकरण गर्न आफूहरू लागि परेको बताउनुभयो। प्रहरी प्रशासन एक्लैले सबै सम्भव नहुने हुनाले सबैको साथ र सहयोग रहेको औलाउनुभयो। महिला हिंसाका घटनामा पनि वृद्धि भइरहेको अहिलेको अवस्थामा कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित हुन जरुरी रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालयको सहकार्य र सर्च फर कमन ग्राउन्डको आर्थिक सहयोगमा यसअघि कावासोतीको वडा नम्बर 14, 15, 16 र 17मा नागरिक संवाद कार्यक्रम सम्पन्न भइसकेको छ। जिल्लामा भएका गतिविधिहरूको बारेमा वडा स्तर, नगर स्तर र जिल्ला स्तरसम्म यस कार्यक्रम पुर्याउने लक्ष्य राखिएको छ। हिमालयन सामुदायिक मञ्च कार्य समिति सदस्य देविश्रा पुलामीको अध्यक्षता रहेको कार्यक्रममा औषधि नगर उपप्रमुख प्रेमशंकर मर्दानियाको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै कार्यक्रममा नवलपुर जिल्लाका प्रहरी उपरीक्षक रमेश थापा, सामुदायिक मेलमिलापकर्ता समाज नवलपुरका अध्यक्ष ज्ञानप्रसाद डुम्रे, वडा नम्बर 12 का वडा अध्यक्ष खेमप्रसाद काफ्ले लगायतले आफ्नो धारणा राखेका थिए। आषाढ शुक्ल पूर्णिमाका दिन शुक्रबार गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व देशैभरि मनाइयो। गुरुलाई हिन्दू धार्मिक शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। ब्रह्मा, विष्णु र महेश्वरले समाधान गर्न नसकेको समस्यालाई गुरुले समाधान गर्न सक्छन् भन्ने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा पर्व शुक्रबार विभिन्न कार्यक्रम गरी देशभर मनाएका छन्। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा असार शुक्ल पूर्णिमाका दिन गायत्री दीक्षा वेद मन्त्र सुनाउने र दीक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गर्ने गरिन्छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश भन्ने बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु मान्ने शास्त्रीय मान्यता रहेको छ। हिन्दू सनातन धर्म अनुसार गुरु पूर्णिमा खास किन मनाउने गरेका हुन् त बताउनुहुन्छ एक हिन्दू धर्मावलम्बी।
ज्ञान अन्धकारमा रहेको मनुष्यलाई ज्ञानरूपी प्रकाश दिएर सत्मार्गमा लगाउँछ। त्यस्तो समयको सद्गुरु साक्षात् परब्रह्म परमेश्वरको अंश हो र त्यस्तो परमेश्वरको अंश समयको सद्गुरुलाई जसले मान्छे मान्दछ त्यसले गरेका सम्पूर्ण सत्कर्महरू हात्ती स्नान बराबर हुन्छन् अरे। भन्नुको मतलब समयको सद्गुरुले आएर ज्ञान प्रचार गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ र उहाँ साक्षात् भगवान्ले भन्नुभएको छ कि गुरुको रूपमा म साक्षात् भगवान स्वयं म हुँ। त्यसो हुँदाखेरि जसले समयको सद्गुरुलाई मान्छे मान्दछ त्यसले गरेका सम्पूर्ण सत्कर्म जति हात्ती स्नान बराबर हुन्छन् भनेर यसरी श्रीमद् भागवत सप्तम स्कन्धको 15 अध्यायको 26मा श्लोकमा यसरी वर्णन गरिएको छ।
गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मान्ने गरिएको छ। गुरुलाई माता पिता जत्तिकै सम्मान गर्ने गरिन्छ। गुरु पूर्णिमाकै दिन वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाएका छन्। गुरु पूर्णिमाको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रही आएको छ। गुरु पूर्णिमाको अवसरमा विद्यालय, क्याम्पस लगायतका शिक्षण संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरी सम्मान प्रकट गर्ने प्रचलन रही आएको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने गरिन्छ। यस दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन देशभरि गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमाको महत्व के रहेको छ त बताउनुहुन्छ नेपाल मानव धर्म सेवा समितिका अध्यक्ष।
हटाइदिने गुरु। अन्धकार भनेको कस्तो भने त्यो रातिको मात्रै अन्धकार होइन, जस्तो रातिको अन्धकारलाई चाहिने उज्यालोले हटाउँछ भन्ने त्यस्तै यो चाहिने ज्ञानको उदय गराउने गुरु। ज्ञानको उदय गराइदिने गुरुले कसरी गर्नु भने धर्मशास्त्रहरू चाहिने तिमीहरूले बुझ, धर्मशास्त्रले यो यो भन्छ, धर्मशास्त्रको मार्गमा चाहिने तपाईँहरू हिँड्नुहोस्, किनभने आफ्नो जीवनको पनि उद्धार हुन्छ, यो चाहिने देशको पनि भलाइ हुन्छ। यो धर्मले यो संसार चाहिने धानेको छ, जहाँ चाहिने धर्म छ त्यहाँ चाहिने संसार छ, जहाँ धर्म छैन यो संसार डुब्छ।
असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाहरूको निरोध हो भनेर भनिन्छ। तथापि अहिलेको युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गाह्रो छ। विज्ञान प्रविधिको अहिलेको युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिका लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर र त्यसैलाई गुरु थापेर सिक्न पर्ने जरुरत छैन, न त गुरु दक्षिणाका रूपमा औला नै काटेर दिनुपर्ने बलिदान नै। गुरु मार्फत प्राप्त गरेको ज्ञान र विवेकले आफ्नो जीवनमा पारेको प्रभावित आभार व्यक्त गर्दै ज्ञानको पथमा सधैँ अगाडि बढ्दै जाने प्रतिज्ञा र गुरुप्रति आभार व्यक्त गर्ने दिन नै गुरु पूर्णिमा हो। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली कांग्रेसले बीपीको नाममा राजनीति मात्रै गरिरहेको तर व्यवहारमा नउतारेको बताउनु भएको छ। कावासोतीमा आयोजित नेपाली कांग्रेसको भातृ संस्था नेपाल राष्ट्रिय मगर संघ नवलपुरको दोस्रो अधिवेशनको खुल्ला सत्रलाई सम्बोधन गर्नुहुँदै महामन्त्री कोइरालाले बीपीले जहिले पनि समावेशी राजनीति चाहेको बताउनुहुँदै जनसांख्यिक हिसाबले तेस्रो नम्बरमा रहेको मगर समुदायलाई पनि नेपाली कांग्रेसले समेटेर अगाडि बढ्नुपर्ने बताउनुभयो। आफ्नै संस्कार र संस्कृति तथा पहिचान रहेको मगर समुदायको इतिहास कालदेखि नै ठूलो योगदान रहेको बताउनुहुँदै महामन्त्री कोइरालाले नेपाली कांग्रेसलाई एकबद्ध बनाउनका लागि समेत मगर समुदायको ठूलो भूमिका हुने बताउनुभयो। यसैगरी कार्यक्रममा बोल्नुहुँदै नेविसंघका पूर्व अध्यक्ष एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेले कसरी मगर समुदायलाई पार्टीमा धेरैभन्दा धेरै आबद्ध गराउन सकिन्छ भन्ने तर्फ पार्टी लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस सबै जात जातिको साझा घर भएको बताउनुहुँदै केन्द्रीय सदस्य घिमिरेले मगर समुदायको पहिचान सहितको मुद्दा नेपाली कांग्रेसले मात्र पूरा गर्ने दावी गर्नुभयो। यस्तै नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य एवं प्रदेशसभा कृष्ण चन्द्र नेपालीले आर्थिक, राजनैतिक तथा सामाजिक हिसाबले अब मगर समुदाय अगाडि बढ्नुपर्ने समय आएको बताउनुभयो। मगर समुदायले आफूभित्र रहेको क्षमतालाई पहिचान गर्नुपर्ने बताउनुहुँदै पूर्व केन्द्रीय सदस्य नेपालीले नेपाली कांग्रेसलाई अगाडि बढाउनका लागि मगर समुदाय अब एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा नेवी संघका पूर्व अध्यक्ष एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य एवं प्रदेशसभा सांसद कृष्णचन्द्र नेपाली, प्रदेश सांसद ओमकला गौतम, नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय अध्यक्ष कर्णल धनबहादुर मास्की राणा, नेपाली कांग्रेस महासमिति सदस्य गजेन्द्र आले, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आरसी भट्टराई, प्रेस युनियनका केन्द्रीय सचिव केबी राणा, नेपाली कांग्रेस नवलपरासी जिल्ला सचिव बालकृष्ण घिमिरे, जिल्ला समन्वय समिति प्रमुख चेसराम आले, मध्यबिन्दु नगरपालिका प्रमुख चन्द्रबहादुर राणा लगायत पार्टी सभापतिहरू, क्षेत्रीय सभापतिहरू लगायतको सहभागिता रहेको थियो। नेपाल राष्ट्रिय मगर संघका अध्यक्ष तुलसी घरती मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन इन्द्रफाल मगरले गर्नुभएको थियो। यसैगरी अधिवेशनको खुल्ला सत्र समापनपछि अहिले बन्द सत्र सुरु भएको छ। नयाँ कार्य समिति चयनको लागि बाबुराम राणा मगरको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन मण्डल समेत चयन गरिएको छ। साहित्यकार कवि दीपक सोतीको शुक्रबार 70औं जन्म उत्सव मनाइयो। नवलपुरको कावसती पिठौलीका बासिन्दा सोतीको आफ्नै निवास परिसरमा एक औपचारिक कार्यक्रम गरी जन्म उत्सव मनाइएको हो। करिब 2 दशकभन्दा बढी समयदेखि साहित्यमा रहनुभएका सोतीले संग्रह शोक काव्य मेरी मर्स्याङदी रोदी हुन् नामक कविता, म्याउ म्याउ बिरालो लगायत थुप्रै रचनात्मक पुस्तकहरू लेखेका छन्। जन्म उत्सव कार्यक्रममा सांसद विष्णु लामिछानेको प्रमुख आतिथ्यता एवं नवलपुर जिल्लाका साहित्यकार डाक्टर धनपति कोइराला, सदानन्दन अभागी, ईश्वर गैरे, अर्जुन अविरल लगायतको उपस्थिति रहेको थियो। सहभागी सम्पूर्णले साहित्यकार सोतीलाई बधाई तथा जन्मदिनको शुभकामना व्यक्त गर्दै आफ्ना आफ्ना विचार लगायत कविताहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि विष्णु लामिछानेले कवि सोतीको स्वास्थ्य बीमा गर्ने योजनामा आफू रहेको जानकारी गराउँदै उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। शुक्रबार गुरु पूर्णिमा गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइयो। नवलपुरको कावासोतीमा पनि गुरु पूर्णिमा पूजा सम्पन्न। नेपाली कांग्रेसले बीपीको नाममा राजनीति मात्रै गरिरहेको तर व्यवहारमा नउतारेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। मगर समुदायलाई पनि नेपाली कांग्रेसले समेटेर अगाडि बढ्नुपर्ने जिकिर। साहित्यकार कवि दीपक सोतीको शुक्रबार 70औं जन्म उत्सव मनाइयो। जन्म उत्सव कार्यक्रममा विभिन्न विषयका कविता रचनाहरू प्रस्तुत गरियो। नवलपुर उद्योग वाणिज्य संघले सार्वजनिक गर्यो चौथो नवलपुर महोत्सवको आय व्यय 7,82,070 रुपियाँ आमदानी गर्न सफल। र संसदीय सुनवाई विशेष समितिको शुक्रबार बोलाइएको बैठक स्थगित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपुर उद्योग वाणिज्य संघले आयोजना गरेको चौथो ऐतिहासिक नवलपुर महोत्सव 2074 को आय व्यय विवरण शुक्रबार सार्वजनिक गरिएको छ। संघले गत फागुन 23 गतेदेखि चैत 4 गतेसम्म आयोजना गरेको महोत्सवको आय व्यय विवरण शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। महोत्सवबाट संघले 7,82,070 रुपियाँ आम्दानी गरेको छ। महोत्सवमा कुल 23,31,850 रुपियाँ आय भएको र 15,49,780 रुपियाँ व्यय भएको विवरण महासंघका कोषाध्यक्ष केशव भट्टराईले सार्वजनिक गर्नुभएको थियो। महोत्सवबाट आम्दानी भएको रकम उद्योग वाणिज्य संघले आफ्नो भवन निर्माणका लागि खर्च गर्ने संघका अध्यक्ष डासुराज पोखरेलले बताउनुभयो।
संघको भवन निर्माणका लागि जग्गा व्यवस्थापनका लागि नगरपालिका सहित सरोकारवालाहरूसँग छलफल चलिरहेको र जग्गा व्यवस्थापन भए लगतै भवन निर्माण गरिने अध्यक्ष पोखरेलले बताउनुभयो। उहाँले महोत्सव सफल पार्नका लागि सहयोग पुर्याउने सबैप्रति धन्यवाद समेत प्रकट गर्नुभएको छ। पत्रकार सम्मेलनको सहजीकरण उद्योग वाणिज्य महासंघका महासचिव वैकुण्ठ अर्यालले गर्नुभएको थियो। महासचिव अर्यालले नवलपुरका विभिन्न सरोकारवाला र नवलपुरवासीको सहयोगको कारण नै महोत्सव सफल भएको भन्दै आगामी दिनमा पनि नवलपुर उद्योग वाणिज्य संघले आयोजना गर्ने विभिन्न कार्यक्रम यसै प्रकारको सहयोगको अपेक्षा गरेको बताउनुभयो। पत्रकार सम्मेलन नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष डासुराज पोखरेलको अध्यक्षतामा भएको थियो। आषाढ शुक्ल पूर्णिमाका दिन अर्थात् गुरु पूर्णिमाको अवसरमा धावा पेमा सामडुङ छ्योलिङ गुम्बाका औषधि दुईको आयोजनामा जीवनदान पूजा सम्पन्न भएको छ। धर्मगुरु आचार्य सञ्जीव गुरुङको नेतृत्वमा शुक्रबार नारायणी नदीमा करिब 1 क्विन्टल माछा छाडी जीवनदान गरेको हो। कावासोती नगरपालिकाका 80 घर परिवारको सहभागितामा गुरुङ बौद्ध धर्मावलम्बीहरूले माछा नदीमा छोडी जीवनदान पूजा गरेका हुन्। नदीमा माछालाई छोडेमा अर्थात् जीवनदान गरेमा वर्षभरि फलिफाप हुने, पापहरू नाश हुने बौद्धिक धार्मिक मान्यता रहेको छ। पूर्व नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले गरिब विद्यार्थीहरूलाई स्टेसनरी वितरण गरेको छ। कावासोती 16 स्थित दिपेन्द्र माविमा प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन र गुरु पूर्णिमाको पनि अवसरसँगै त्यस विद्यालयमा अध्ययनरत 50 जना गरिब विद्यार्थीहरूलाई कापी र कलम सहितको स्टेसनरी सामग्री वितरण गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रेशम विकको अध्यक्षता, अखिल क्रान्तिकारी नवलपुरका जिल्ला इन्चार्ज हेमराज दाहालको प्रमुख आतिथ्यता, अखिल क्रान्तिकारी नवलपुरका जिल्ला संयोजक ईश्वर गैरेको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। देशमा विद्यमान निजी र सामुदायिक विद्यालयमा भएको भेदभाव, शैक्षिक माफियाले गरेको दलालीकरण र गरिब विद्यार्थीहरूको हकहितको निम्ति सदैव लडिरहने प्रतिबद्धता कार्यक्रमका प्रमुख अतिथि हेमराज दाहालले गर्नुभएको थियो। चितवनको चुम्लिङटारबाट त्रिशुली नदीमा शुक्रबार बस खस्दा 7 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। मृत्यु हुनेमा 3 जना महिला र 4 जना पुरुष रहेका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको ना 6 ख 2506 नम्बरको बस इच्छाकामना गाउँपालिका 3 चुम्लिङटारबाट त्रिशुली नदीमा खसेको हो। सडक छेउमा धोएर निकाल्दै गरेको ना 5 ख 7409 नम्बरको ट्रकसँग ठक्कर खाँदा बस त्रिशुलीमा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। उद्धारकर्ताका अनुसार बस खोजमा अड्केका कारण नदीमा पुग्नबाट रोकिएको हो। घाइते मध्ये 7 जनाको पुरानो मेडिकल कलेज 4 को मनोकामना अस्पताल भरतपुर, 5 जनाको पोखरामा र 1 जनाको धादिङमा उपचार भइरहेको चितवनका प्रहरी प्रमुख सुशील सिंह राठौरले जानकारी दिनुभयो। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर छ भने अन्यको सामान्य छ। बस सडकबाट 100 मिटर तल त्रिशुलीमा खसेको हो। घटना लगतै चितवनको कुरिटारबाट रहेको सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम केन्द्रका सशस्त्र प्रहरी नेपाल प्रहरी उद्धारमा खटिएका थिए। अब जनताको विचार। आषाढ शुक्ल पूर्णिमाका दिन शुक्रबार गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व देशैभरि मनाइयो। यस दिन आफ्ना गुरु मानिने ठूला बडाहरूलाई आदर सम्मान गरी मिठा मिठा परिकार खुवाउने चलन पनि रहेको छ। यसैबीच आज हामीले गुरु पूर्णिमाको के महत्व छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामीलाई ज्ञान दिने भएर गुरुले हामीलाई चाहिँ आत्मज्ञान दिनुभएको हुनाले गुरु पूर्णिमा मनाएको हो। अब त्यसको साथसाथै तिमीहरूले पनि त्यही ज्ञानलाई अनुसरण गरेर गर्छौ भन्ने त्यही मैले विचार राखेको छु।
पूर्णिमालाई गुरु भनेका गु भनेका अन्धकार र रु भनेको चाहिँ प्रकाश, अन्धकारलाई प्रकाश पार्ने एउटा उज्यालोतर्फ लाने त्यो जुन चाहिँ गुरुको जुन संस्कार हो, त्यसलाई चाहिँ जुन वर्ष दिनमा जाने यो व्यास जन्म तथा गुरु पूर्णिमाको लागि सबैले यो हिन्दू धर्मावलम्बीहरूले मानिरहने गरेको हुँदा यो गुरु पूर्णिमालाई हामीले सर्वश्रेष्ठ जाने वर्ष दिनमा गुरु पूर्णिमालाई सर्वश्रेष्ठ दिन भनेर हाम्रो यो हिन्दू धर्मले मानिरहेको हुँदा।
र जति पनि धार्मिक व्यक्ति छन्, साधु सन्त छन्, संस्था छन्, यिनलाई चाहिँ यो अधर्मले चाहिँ प्रकोप पारेको छ। त्यस्तो बेलामा म गुरुको रूपमा आएर म चाहिँ अधर्मलाई चाहिँ मिटाएर धर्मको उद्धार गरेर सब भमामी युग हर युगमा म गुरुको रूपमा आउने गर्छु भनेर चाहिँ यो भागवतमा लेखेछ। हरेक।
किन सम्पन्न देउता भगवान साराको पनि चिनाइदिने भएर गुरु हुन्छ। गुरुको लागि त्यसो भएर धेरै हामीले मान्ने गर्ने, हामी सबैको हिन्दू जतिले गुरुलाई बढी मान्ने गर्ने यसरी गरिएको छ। किन हाम्रो धर्म पुरानो धर्मशास्त्र अनुसार गुरु नै भगवानलाई चिनाइदिने गुरु हुनुहुन्छ। भगवान र गुरु सँगै आउनुमा भने पहिला गुरुको दर्शन गरेर अनि गुरुले फलाना भगवान हुन् भनेपछि बल्ल गुरुको भगवानको दर्शन चाहिँ पहिला हुँदैन।
संसदीय सुनवाई विशेष समितिको शुक्रबार बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीको नाम अनुमोदन गर्ने वा थप छानबिन गर्ने भन्ने विषयमा निर्णय गर्न बोलाइएको बैठक आइतबारसम्मका लागि स्थगित भएको हो। शुक्रबार बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको सूचना दिएको समितिका एक सदस्यले जानकारी दिए। यसअघि प्रस्तावित प्रधान न्यायाधीश जोशीको बिहिबार सुनवाई गरी शुक्रबार निर्णय गर्ने भनिएको थियो। तर जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद भएको र त्यसबारेमा अध्ययन चलिरहेकाले बैठक स्थगित गरिएको एक सदस्यले जानकारी दिए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। शुक्रबार गुरु पूर्णिमा गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइयो। नवलपुरको कावासोतीमा पनि गुरु पूर्णिमा पूजा सम्पन्न। नेपाली कांग्रेसले बीपीको नाममा राजनीति मात्रै गरिरहेको तर व्यवहारमा नउतारेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। मगर समुदायलाई पनि नेपाली कांग्रेसले समेटेर अगाडि बढ्नुपर्ने जिकिर। साहित्यकार कवि दीपक सोतीको शुक्रबार 70औं जन्म उत्सव मनाइयो। जन्म उत्सव कार्यक्रममा विभिन्न विषयका कविता रचनाहरू प्रस्तुत गरियो। नवलपुर उद्योग वाणिज्य संघले सार्वजनिक गर्यो चौथो नवलपुर महोत्सवको आय व्यय 7,82,070 रुपियाँ आमदानी गर्न सफल। र संसदीय सुनवाई विशेष समितिको शुक्रबार बोलाइएको बैठक स्थगित। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।